धन्यवाद कार्यक्रम सञ्चालकलाई। यो मेरी क्रिसमस डेको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रमको अब सभापति हुनुहुन्छ होइन, सभापतिज्यू, यस कार्यक्रममा उपस्थित हाम्रो बलेफी गाउँपालिकाको उपाध्यक्षज्यू, वडाध्यक्षज्यूहरू, पार्टी प्रतिनिधिज्यूहरू, जनप्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण यो इसाई धर्ममा विश्वास गर्नुहुने सम्पूर्ण आदरणीय आमा, बुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम हार्दिक नमस्कार एवं अभिवादन व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ, हामी आज क्रिसमसको जन्मदिन, जन्मोत्सव चाहिँ भव्यताका साथ मनाइराखेका छौँ। हामी यसकै सन्दर्भमा शुभकामना आदान प्रदान गर्ने भनेर खुसियालीका साथ यो सुखद क्षण पनि हो। यो सुखद क्षणमा यहाँ सहभागी भइरहेका छौँ र हामी एक अर्काप्रति शुभकामना आदान प्रदान पनि गरिरहेका छौँ। म सबैभन्दा पहिला यो कार्यक्रममा उपस्थित हुनुहुने सबैजनालाई यो क्रिसमसको जन्मदिनको अवसरमा सम्पूर्णलाई म हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हामीलाई थाहा छ, हाम्रो देश कुनै बेलामा हिन्दू राज्य भनेर घोषणा गरिएको थियो र हिन्दू राज्यको नामले हाम्रो देश चाहिँ परिचित थियो, चिनिन्थ्यो। तर अहिले तपाईँ हामीलाई के कुरा थाहा छ भनेदेखि अहिले धर्मनिरपेक्ष राष्ट्र चाहिँ नेपाल हो भन्ने कुरा तपाईँ हामी सबैजनालाई थाहा छ। किनभनेदेखि 2072 सालको संविधानमा, नेपालको संविधानमा नेपाल राज्य चाहिँ कुनै पनि धर्मको हुन सक्दैन, धर्म राज्यका लागि सबै धर्म चाहिँ बराबरी हुन्। त्यसो हुँदाखेरि यो धर्मनिरपेक्ष राष्ट्र हो भनेर चाहिँ संविधानमा लेखिएको छ। र अहिले हामी चाहिँ स्वतन्त्रतापूर्वक हामी सबै धर्म मान्न सक्छौँ। हामी आज यहाँ जो सहभागी छौँ, हिजो यही धर्म मान्नका लागि पनि धेरै खालका आरोह अवरोहहरू थिए। समाजमा पनि मैले पनि देखेको थिएँ, इसाई धर्म मान्ने भन्ने बित्तिकै हिन्दू धर्म मान्नेहरूले अलि यो चाहिँ के गर्यो, आफ्नो धर्म चाहिँ छोड्यो भन्ने खालको पनि थियो। तर अहिले चाहिँ यो बिस्तारै आम हुँदै गइरहेको छ र कसैले कसैलाई चाहिँ यो धर्म मानेकै आधारमा चाहिँ छिछि दूर दूर गर्नुपर्ने स्थिति पनि छैन। किनभने नेपालको कानुनले नै हामी जुनसुकै धर्म पनि मान्न सक्छौँ भन्ने खालको कुरा चाहिँ त्यहाँ उल्लेख गरेको छ र जसले गर्दाखेरि अहिले हामी निर्धक्कताका साथ यहाँ आज कार्यक्रम पनि गरिरहेका छौँ र यसै गरी धेरै ठाउँहरूमा, यहाँ मात्रै होइन, विश्वभरि नै आज यो क्रिसमस डे चाहिँ मनाइरहेको सन्दर्भ पनि छ र त्यो खालको कुरा चाहिँ यो संविधानले व्यवस्था गरेको छ। तपाईँ हामीलाई थाहा छ, हामी बहु समुदायका छौँ, बहु जातिका छौँ, बहु धर्मका छौँ, बहु संस्कृतिका छौँ। हामी धेरै कुराबाट मिलेर मात्रै हाम्रो नेपाल राज्य बनेको छ, हाम्रो समाज पनि बनेको छ। हामी समाजमा धेरै जात जातिका मान्छेहरू छौँ, धेरै थरीका धर्महरू मान्छौँ। अब यो सबै धर्मका बिचबाट चाहिँ फेरि हाम्रा आफ्ना आस्था विचारको आधारमा हामी क्रिस्चियन धर्म पनि मान्छौँ, इसाई पनि छौँ। त्यसो हुँदाखेरि यो संविधानमै व्यवस्था भएको कुरा हो। संविधानले यो अधिकार तपाईँ हामीलाई दिएको छ र हामीले यो अधिकारको चाहिँ यहाँ उपयोग गरिराखेका छौँ। होइन, धर्म त हामी जुनसुकै मान्न सक्छौँ, कसैले हिन्दू मानौला, कसैले बौद्ध मानौला, कसैले इसाई मानौला, कसैले अरू कुनै मानौला, फेरि पनि यो सबै कुरा चाहिँ बराबरी हो, सबै समान हुन् भन्ने चाहिँ राज्यको नीति छ। त्यो अन्तर्गतै हामी यहाँ भव्यताका साथ यो कार्यक्रम मनाइराखेका छौँ। र म यहाँहरूलाई के अनुरोध गर्छु भनेदेखि हामी सबैजनाको चाहना इच्छा भनेको यो धर्मबाटै समाज परिवर्तन गर्नुपर्छ भन्ने छ यहाँहरूको। हामी राजनीतिबाट परिवर्तन गर्नुपर्छ भनेर भनिराखेका छौँ। हामी सबैको आफ्ना आफ्ना चाहिँ थिमहरू छन्, आफ्ना तर्कहरू छन्। हामी सबैजना एउटा एउटा तर्कहरू मान्दै यहाँ आइपुगेका छौँ। र यहाँसम्म आउँदाखेरि जसरी समान खालको भावना चाहिँ यो के अरे प्रभु येशू यहाँहरूले भन्नुहुन्छ होइन, प्रभु येशूले भन्नुभएको छ सबै समान हुन्, जात जाति सबै कुरा समान हो भन्ने कुरा छ। त्यो समान हो भन्ने कुरा चाहिँ धेरै कुराहरू चाहिँ अहिलेको संविधानमा पनि व्यवस्था छ। त्यो संविधानले व्यवस्था गरे जस्तै कहिलेकाहीँ मलाई त्यस्तो पनि लाग्छ। त्यसो हुँदाखेरि मात्र हामीले भन्ने कुरा के हो भने धर्मको नाममा विकृति हुनु भएन, विसङ्गति हुनु भएन, धर्मको नाममा ठगी हुनु भएन।
धर्म संरक्षण गर्ने अधिकार तपाईँ हामी सबैजना छ, सबैजनालाई छ र सबैजनाले त्यो धर्मलाई चाहिँ संरक्षण गर्नुपर्छ, जोगाउनुपर्छ, जगेर्ना गर्नुपर्छ भन्ने कुरा हो। त्यसो हुँदाखेरि यहाँ सबैजना उपस्थित हुनुभएको छ र यो कार्यक्रम भव्य ढङ्गले सम्पन्न गर्न लागिराख्नु भएको छ। म यहाँ सम्पूर्णलाई यो मेरी क्रिसमस डेको अवसरमा सम्पूर्णलाई फेरि पनि म हार्दिक शुभकामना व्यक्त गर्दछु। यो अवसर जुराइदिनु भएको यो मण्डलीप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु र यहाँहरूको म जनप्रतिनिधि भएको हिसाबले यहाँहरूको सुख दुःखमा केही कुराहरू म मार्फत गर्नुपर्ने कामहरू छन् भनेदेखि म गर्नका लागि प्रतिबद्ध छु भन्ने कुरा पनि यहाँहरूको सामु व्यक्त गर्दै फेरि पनि शुभकामना व्यक्त गर्दै म ह्याप्पी क्रिसमस डे भन्दै जय मसीह भन्दै बिदा हुन्छु। जय मसीह।